पूर्व पश्चिम महेन्द्र राजमार्गको एसियन हाइवे निर्माणसँगै झापाको सिपस्ताक्षीको झिलझिलेमा यति बेला नालीको ड्रोन बनाउने काम भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र पुरै वाच गर्नुहोला र तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। एसियन हाइवेसँगै जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले गरेका काम, विकास गतिविधिहरू के कस्तो रहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ, निर्धक्क भएर कमेन्टमा लेख्नुहोला र बढीभन्दा बढी समस्या देखिएका ठाउँको बारेमा हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी त्यस्ता ठाउँहरूको अवलोकन गरेर तपाईँलाई भिडियो मार्फत थप जानकारी दिनेछौँ। तर यति बेला झापाको झिलझिलेमा यहाँ नाला बनाउनका लागि मेसिनरी औजार जेसिबीको प्रयोग गरेर नाली खनिएको अवस्थामा रहेको छ। आउनुहोस्, ढिलो नगरिकन कति नाली खनियो त यो विषयमा तपाईँलाई म जानकारी दिनेछु। ल, आजको कार्यक्रममा यहाँ हुनुहुन्छ जेसिबी चालक, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर, thank you.
यहाँ नाली बनाउनको लागि जेसिबीको प्रयोग गरेर नाली खन्दै हुनुहुन्छ होइन?
हजुर।
यो आज चाहिँ तपाईँले कहाँ कहाँ नाली बनाउनलाई खन्नुभयो?
आज?
हजुर,
आज त यहीँनिर हो सुरु।
झिल्ल्या मात्रै हो?
होइन, केर्खातिर पनि गरेको छु।
अनि यो नाली त खन्नुभयो, कति मिटर नाली खन्नुभयो आज?
आज यही 50 मिटर जति खन्यो होला।
अनि केर्खामा चाहिँ?
हजुर?
केर्खामा?
केर्खामा त तपाईँलाई यस्तै 200 मिटर जति खनेको छ।
अनि यो नाली त खन्नुभयो, यहाँ काम चाहिँ कहिले सुरु हुन्छ?
भोलिदेखि नै सुरु हुन्छ यहाँ।
यो नाली बनाउने, सडक बनाउने सबै जिम्मा एउटै कम्पनीको हो?
हजुर हो।
जयमा कालिकै हो?
हजुर, कालिका कलोनी।
अनि यो कम्पनीमा काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
म त यो कम्पनीमा आएको भर्खर भर्खर हो।
ए, सेवा सुविधा पारिश्रमिक चाहिँ के कस्तो पाउँदै हुनुहुन्छ?
राम्रै छ यहाँ सेवा सुविधा, त्यस्तो छैन।
अनि तपाईँ जस्तो यसरी जेसिबी चलाउने अन्य चालकहरू चाहिँ कति हुनुहुन्छ?
यहाँ त अनेक गिन्ती छ, भन्न सकिँदैन।
धेरै हुनुहुन्छ।
हजुर, कम्पनीमा।
अनि हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो रङ्गेली।
रङ्गेली। यहाँ काम गर्दै हुनुहुन्छ। अनि बस्नको लागि कोठा कहाँ छ?
यी डुडामारी नै हो।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
झापाको झिलझिलेमा 50 मिटर नाली बनाउनका लागि ट्र्याक खोलेको यसै जेसिबीमा काम गर्ने प्राविधिक मित्रको भनाइ छ। भोलिदेखि नै काम सुरु हुने उहाँ बताउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यति बेला अब यो जेसिबी उहाँले यहाँबाट निकाल्दै हुनुहुन्छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँ हाम्रो गाउँघर समुदायमा पनि विकास आयोजनासँग देखिएका हरेक समस्याहरूलाई सेयर गर्नुहोला। देखिएका कमी कमजोरीलाई राज्यका हरेक निकायमा दरिलो रूपले ढकढक्याउने काम हामी पत्रकारिताको माध्यमबाट तपाईँलाई निरन्तर रूपमा सम्प्रेषण गर्दै जानेछौँ। र झापाको कमल गाउँपालिकामा पनि सडक निर्माणसँगै नाली बनाउनको लागि आफूले काम गरेको जेसिबी चालक बताउँछन्। यो कम्पनीमा राम्रै सेवा सुविधा कम्पनीले दिँदै आएको उनको भनाइ छ। आजको कार्यक्रम विकास गतिविधिको यो अङ्क तपाईँलाई कस्तो लागिरहेको छ? दर्शक महानुभावहरू, भिडियो हेर्दै रहनुहोला। र अब उहाँले यो गाडीलाई यहाँबाट निकाल्नुहुनेछ, टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुर्गा उप्रेतीको घरबाट अगाडि टक्कसँगले नवीन मोटरसाइकल वर्कसप अगाडिसम्म चाहिँ यहाँ नालीको ट्र्याक खन्ने काम यो कला बिल्डर्स लेखेको जेसिबीका चालकले गर्नुभएको छ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त रहनु हुनुहोला। विकास आयोजनासँग जनताका प्रत्यक्ष सरकारसँग जोडिएका विषयहरूलाई हामी उठान गर्दै आएका छौँ। तपाईँको गाउँघर समुदायमा पनि यस्ता विविध समस्याहरू देखिरहनु भएको छ। समस्या समाधान, निकास र यसको निराकरणका लागि विकल्प पाउन सकिरहनु भएको छैन भने हामीलाई सम्झन सक्नुहुनेछ। यसको लागि हाम्रो नम्बर रहेको छ 9804961984, 9804961984। हवस् त, बाई बाई, फेरि भेटौँला।